नेपाली कांग्रेसको संस्थापन र इतर समूह दुवैले फरक फरक महाधिवेशनको मिति घोषणा गरेर अघि बढेसँगै पार्टी विभाजनको संघारमा पुग्ने खतरा बढेको छ। शुक्रबार बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा संस्थापन पक्षले बहुमतको बलमा नियमित महाधिवेशन वैशाख 28 गतेदेखि 31 गतेसम्मलाई तोकेको छ। तर यो निर्णयमा फरक मत राखेका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने पुष मसान्तमा नियमित महाधिवेशन नभए हर हालतमा पुष 27 देखि 29मा विशेष महाधिवेशन हुने घोषणा गरेका छन्। सभापतिले नबोलाए महामन्त्रीको हैसियतमा आफूहरूले विधान अनुसार नै विशेष महाधिवेशन आह्वान गर्ने महामन्त्री थापाको भनाइ छ। संस्थापन समूहले आफूलाई मन परेकोमा विधान लागू गर्ने र मन नपरेको विधान लागू नहुने भन्ने नभएको भन्दै पार्टी विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन हुने थापाको भनाइ छ।
केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुष मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू सब मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ। तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला।
यसअघि असोज 29मा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाउँदै विशेषको माग गरेका थिए। विधान त 40%ले विशेष महाधिवेशन माग गर्न सक्ने व्यवस्था गरेको छ, तर उनीहरूले 54%को हस्ताक्षर जुटाएर महाधिवेशन मागेका थिए। उनीहरूको दबावपछि पार्टीको मङ्सिर 15को केन्द्रीय कमिटिको बैठकले पुष 27देखि 29सम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर क्रियाशील सदस्यताको काम अझैसम्म टुङ्गो नलागेपछि शुक्रबारको बैठकले बहुमत सहित महाधिवेशनका मिति वैशाखलाई सारेको हो। तर महामन्त्री थापा र शर्माले भने 54% महाधिवेशन प्रतिनिधिको माग अनुसार विशेष महाधिवेशन गर्ने अडान कसेका छन्। यद्यपि पार्टीका प्रवक्ता प्रकाश शरण महतले भने विशेष महाधिवेशन हुन नसक्ने जिकिर गरेका छन्।
क्रमसङ्ख्या नभएको फारम गएको कारणले पनि केही समय थप लियो र विविध अरू खाले प्राविधिक समस्याहरूले पनि त्यो समय सीमाभित्र यो क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन। त्यो अवस्थामा अहिले त्यो पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्न चाहिँ सम्भव नभएको हुनाले यो अहिले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ। त्यो संशोधित कार्यतालिका अनुसार यो वैशाखको अन्तिममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र यो चैतदेखि नै यो प्रदेश के अरे वडाको अधिवेशन अगाडि बढाउने निर्णय भएको छ। वैशाख 28, 29, 30 र 31 गते हुने गरेर यो निर्णय भएको छ। यद्यपि केही साथीहरूको चाहिँ अलग मत पनि आएको छ।
विशेष र नियमित महाधिवेशनको तयारीसहित दुवै पक्ष आम्ने सामने हुँदा काँग्रेसमा समानान्तर संरचना निर्माण हुने खतरा बढेको छ। चुनाव अघि चर्किदो आन्तरिक शक्ति संघर्षले पार्टीलाई औपचारिक विभाजनको संघारमा पुर्याउन सक्ने विश्लेषकको टिप्पणी छ। यद्यपि दुवै पक्षले पार्टीभित्रको एकता कायमै राख्ने बताइरहेका छन्, तर एकले अर्कामाथि निर्णायक दबाव बनाउने खेल भने रोकिएको छैन। पार्टीमा देखिएको संकट टार्न भन्दै आफूलाई भेट्न आएका नेताहरूसँग पार्टी सभापति शेरबहादुर देउवाले पार्टी फुटमा जान नहुने बताएका छन्। यस्तो अवस्थामा देउवाले पार्टीलाई कसरी अघि बढाउँछन् चासोको विषय बनेको छ।